हामी मर्दानी, ज्ञान भूमि शान्ति भूमि, विश्व शिखर सगरमाथा, नेपाल हाम्रो प्यारो देश, एउटै किताब एउटै गाथा। संविधानलाई बदलेर जानुपर्छ हामीले। धर्म संस्कृति जोगान भनी यो संसारमा भूकम्प किन गइरहेछ, यो कुराहरू तपाईँ हामीले याद गर्नुपर्छ।
साँच्चै हो त?
हो, प्राकृतिक
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ, हाम्रो माग पुरा गर, भ्रष्टाचारी सरकार होसियार, भ्रष्टाचारी सरकार होसियार, राज संस्था जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, सम्पूर्ण राष्ट्रवादी एक हौ,
जारी छ, जारी छ, पुरा गर, पुरा गर। होसियार, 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 जिन्दाबाद, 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 जिन्दाबाद।
दर्शकवृन्द,
सम्पूर्ण राष्ट्रवादी एक हौ,
हजारौंको संख्यामा जनताहरूको उपस्थित भइसकेको छ।
सम्पूर्ण राष्ट्रवादी एक हौ।
यहाँबाट कति बजे हिँड्ने हो तपाईँहरू? 2 बजेसम्म यहीँ नारा जुलुस। बाक्लो उपस्थिति हुन थालेको छ जनताहरूको। 11 बजे नै यो खालको माहौल छ। आज सुरक्षा हाई अलर्ट पनि गरिएको छ। दर्शकवृन्द, राष्ट्रिय झण्डा बोकेर जनताहरूको जबरजस्त उपस्थितिहरू देख्न सक्नुहुन्छ। साथीहो, तिनकुनेमा जनताहरू जबरजस्त रूपले उपस्थिति भइसकेका छन्। तिनकुनेमा हेर्न सक्नुहुन्छ, राष्ट्रिय झण्डा सहित राजाको स्वागतमा हजारौंको संख्यामा तिनकुनेमा राष्ट्रिय झण्डा बोकेर उपस्थित भइसकेका छन्। म केही प्रतिक्रियाहरू लिने कोसिस गर्नेछु। हेर्न सक्नुहुन्छ, राजाको स्वागतमा तिनकुनेमा राष्ट्रिय झण्डा सहित हजारौंको संख्यामा राष्ट्रिय झण्डा बोकेर युवाहरू जम्मा भइसक्नुहुन्छ। राजा ल्याउने होइन त? राज हेट हेट, अलि गाली अलि बढी भएन है। बाप रे बाप, जनताको आक्रोश, गाली चाहिँ अलि। ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द, नमस्कार है, आराम हुनुहुन्छ? ल्याउने होइन त राजालाई? भव्य स्वागत गर्ने।
ल्याउने होइन, अब ल्याइसक्यो, अब चाहिँ स्थापना गर्न मात्र बाँकी हो।
ल्याइसक्यो। दर्शकवृन्द, तिनकुनेमा जबरजस्त माहौल बनिसकेको छ। तिनकुनेमा चारैतिर राष्ट्रिय झण्डा सहित जनताहरूको बाक्लो उपस्थिति यहाँ देख्न सकिन्छ। यो ल दुईजना चिरपरिचित अनुहारहरू हुनुहुन्छ, यहाँहरूलाई स्वागत गर्छु।
नमस्ते, जय राष्ट्रवाद।
आजै नारायणी छिराउने हो क्या हो राजालाई? के हो तयारी?
हाँसी हाँसी इन्टरभ्यू नदिनुहोस्, हेर्नुहोस् है, यो देश सङ्कटमा गएको छ, भुइँ मान्छे जनताहरू छ नि तपाईँको छटपटे रुएर हिँडेछ। अब मौसुफ सरकार श्रीपाद ज्ञानेन्द्रले छ नि बारम्बार भनेको छु, यही मगरको छोरोले शिरपेच लगाएर चाहिँ भित्र छिराउँछ क्या, बुझ्नुभयो त? त्यो भएर आम जनताले चाहिँ शिरपेच लाउँछ। अब त्यो भएर यी गणतन्त्रका हिजो जनतालाई आश्वासन दिएका अहिले हुलाकी सडकमा एउटा हुलाकी सडकको खदिया पुर्नु सकेको छैन, हुलाकी सडक जाने रे ए आफै कराइरहेको छ यहाँ, हेर्नु त।
हामीले देखेछौँ, यो माहौल देखेछौँ। धेरै धेरै धन्यवाद बुवा। राजा चाहिन्छ देशमा?
चाहियो, चाहियो, राजै चाहिन्छ, यो देश अनि मात्रै शान्ति हुन्छ।
हजुर, किन नेताले केही गरेनन्?
यी त चोर डाका ज्यानमारा भएर त यो देश लुटेपछि त कसरी जनताको भविष्य बन्छ? भविष्य
दर्शकवृन्द, 11 बजे तिनकुनेमा यो धेरै ठुलो राष्ट्रिय झण्डा सहितको हजुर
राष्ट्रलाई बचाउनु छ भने न्यायाधीश यो जनता हो, राजा चाहिन्छ, चाहिन्छ। 1 2 3।
हेर्न सक्छु, सानो पूर्व छाने लगायतका चिरपरिचित अनुहारहरू यहाँ 11 बजे तैनात भइसक्नु भएको छ।
म 83 वर्षको उमेर, 83 वर्षको उमेर, 83
उहाँहरू मेची महाकाली। हजुर,
वर्षको मेरो एज।
तपाईँ 83 वर्षको?
म बिपीसँग 8 वर्ष बनारस बसेर राजै चाहिन्छ भनेर आएको, राष्ट्रिय मिलमिलापमा आएको मान्छे, 4 वर्ष जेल बसेको मान्छे, मेरै त्यही सेरे फेरे लिएर भन्ने छ नि, चोरले देश लुटे, अन्यायमा पारे, भ्रष्ट भएर आज हामीले दुःख पाएर नेपाली जनतालाई
तपाईँ? हजुर,
अब राजा नै चाहिन्छ भनेर हामी सडकमा आएका हौँ।
न्याय दिनलाई राजा चाहिन्छ। अब राजा
ऐतिहासिक पुरुषसँग सँगै बसेर संवाद गर्दा कति खुसी हुन्छ सानुजी?
यो छ नि तपाईँको यत्रो खुसीले नै छ नि मौसुफ सरकारलाई छ नि हामी जसरी पनि लान्छौँ भनेर हामी अभिभावक विहीन भयौँ। यी गुइठे र यी गोब्रेहरूले केही गरेन होइन, खालि सेलिब्रेटी भए होइन।
दिउँसोभरि चाहिँ तपाईँको आफ्नो आफ्नो एजेन्डामा छ नि जनतालाई चाहिँ गरिब दिन दुखेको चाहिँ टाउको टेक्ने, साँझ भएपछि एउटै टेबलमा रमाउने भनेपछि यिनीहरू अब बर्मा र राजस्थान गएपछि हुन्छ ढुक्क।
गयो हुन्छ, देश छोडे हुन्छ नेताहरूले। हजुर, के भन्नुहुन्छ? कसले देश छोड्ने?
यो नेताहरूले
भ्रष्टाचारी नेताहरू देश छोड्नै पर्छ। यो अब हामीले छोड्नु भ्रष्टाचारी नेताहरूलाई।
कस्तो जबरजस्त माहौल बनेको देखिन्छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ।
हाम्रो देश लिस्टमा गइसक्यो।
हामी
यो भ्रष्टाचारी नेताहरूले गर्दाखेरि जुत्ताको माला लगाइदिन्छौँ हामी। हाम्रो देशलाई ग्रे लिस्टमा राखिसक्यो नेताहरूले।
यो देशमा अब राजा नै चाहिन्छ भन्ने कुरा सबैलाई आह्वान भइसकेको छ र राजाकै लागि
यो नेताहरू छोड्दैनौँ। हाम्रो राजा आइसकेछ।
अब यो देशमा राजतन्त्र बाहेक अरू परिकल्पना छैन। अबको अवस्था भनेको राजतन्त्र नै हुनुपर्छ र आउनुपर्छ र यो देश सुशासन गर्ने राजा बाहेक अरूको काम छैन।
जनता स्वतःस्फूर्त रूपले तिनकुनेमा 11 बजे नै जम्मा भइसक्नु भएको छ। राजा हालाकि 3:30 बजे पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ, आफ्नै चार्टर विमानमा आउँदै हुनुहुन्छ। सम्भवतः बाहिर निक्लिँदा 4 बज्छ होला, तर 11 बजे नै खाना पनि खाएका छन् कि छैनन्। देशको लागि, राजाको लागि राष्ट्रिय झन्डा सहित हजारौंको सङ्ख्यामा जनताहरूको उपस्थित भइसकेको छ साथीहरू।
हामी खानै खाँदैनौँ,
हजुर,
हामी एक छाक खाना नखाएर पनि हामी लड्छौँ। हामी साँझको 5 बजेसम्म भए पनि राजाको दर्शन गरेर राजालाई हामीले नारायणीमा पुर्याउने हो।
ए आजै नारायणी पुर्याउने हो?
हामीले लड्ने हो।
ए राजालाई
हामी जनताले साथ दिनुपर्छ। अब यी भरोटा नेताहरू दलालहरूलाई यहाँबाट देश निकाल होइन, यिनलाई जेलमा पर्नुपर्छ, जेलमा खोज्नुपर्छ यिनलाई। अब यिनको पालो आयो। अब
यो सम्भव छ तपाईँहरू आजै राजालाई सिधै कति कति के?
सम्भव त छ नि हजुर, देख्नुभयो नि हिजोको के रहेछ, आजको के रहेछ, भोलिको के रहेछ, हेर्नुहोस् कतिसम्म छ भने भर्खरै सुरुवात भयो, फर्स्ट के रहेछ हो।
इतिहासको विरासतको हामी धर्मसहितको राज संस्था राख्नुपर्छ भन्ने मान्यता राख्छौँ।
त्यही त 11।
त्यसले गर्दाखेरि सुरुवात भएको छ, भर्खरै सुरुवात भएको
सुरुवातदेखि नै
कुरो यसरी बुझे हुन्छ।
छ, अब हुन्छ।
चलिआएको छ र उहाँहरूले यो लोकतन्त्र गणतन्त्र लोकतन्त्र गणतन्त्र लोकतन्त्र गणतन्त्रको माया लागेर पनि उनीहरूलाई हुँदै होइन।
हजुर,
जुन त्यो भ्रष्ट गरेको पैसाहरू जाने भयो भने ठुलो पिर परिरहेको छ उनीहरूलाई, त्यो ज्वरो आएको छ।
नेताहरूलाई।
त्यही ज्वरो आएको कारणले गर्दा लोकतन्त्र लोकतन्त्र भने उनीहरूलाई कसैको यहाँ जनताको देशको माया छैन।
ओहो,
जनताको देशको माया भएको भए आज जनताले भाँडा माझेर खान्छु भन्दा पनि पाएन।
त्यसैले हामी यो नेतालाई छोड्दैनौँ। जति हाम्रो सम्पत्तिहरूले।
पैसा कता लुकाउँ भनेर यिनीहरू आफै आफू यहाँ
लोकतन्त्रमा त
हामी कुन मिडियाबाट हजुर, कुन मिडियाबाट
भइराखेका छन् र आज जनतालाई अल्मलाइराखेका छन्। त्यो हामी मान्दैनौँ र राजा
हजुर,
यो एकचोटि भन्थ्यो न, कुन
आऊ देश बचाऊ भन्छौँ र
वीर गोर्खाली
मिडिया?
दुर्गा प्रसाई आऊ जनता बचाऊ भन्ने हामी तयार छौँ।
यो राष्ट्रिय मिडिया हो।
यो देश वीर गोर्खालीले बनाएको, त्यसैले वीर गोर्खाली मिडिया हो यो।
हामी नत्र
हजुरको मिडियामाथि हामीलाई विश्वास छ, अरू मिडियामाथि हामीलाई विश्वास छैन।
एउटा राजा किन हिन्दू राज्य किन भन्ने सन्दर्भमा एउटा छ्यास कविता दिनु पर्यो।
ल दिइहाल्नुहोस् त, छिटो दिनुहोस् त।
म एउटा दोलखा जिल्लाको बिगु गाउँपालिकाको मान्छे हुँ, म राजेन्द्र खड्का।
स्वागत छ तपाईँलाई।
होइन, यो अनिवार्य चाहिन्छ र यो हुन्छ पनि, यो भविष्यवाणी जस्तै हो। नर भूपालका छोरा थिए पृथ्वीका सपना, गोरखनाथले दही दिए गोर्खा दरबार मनोकामना। पृथ्वी नारायण शाह थिए जिजु बुबाको पालामा, शाह वंश टुङ्गिँदैन नेपाली रहुन जेल नेपालमा। छोटे राजा धेरै थिए 22 24 इतिहासमा, नेपाल हाम्रो प्यारो देश दिनुहुन्न यिनलाई मास्न। नेपाल हाम्रो प्यारो देश दिनुहुन्न यिनलाई मास्न। उल्टो काम उल्टो धर्म मेट्न खोज्छन् संस्कृति, साँच्चै यिनलाई काला आयो तोकाउ अब तिथि मिति। साँच्चै यिनलाई काला आयो तोकाउ अब तिथि मिति। कति घाइते कति मरे नेपालीकै छोरा छोरी, हिन्दू राज्य कायम गरौँ राज संस्थालाई नछोडी। हिन्दू राज्य कायम गरौँ राज संस्थालाई नछोडी। 47 को पृष्ठभूमि, 46 को पृष्ठभूमि, 47 को संविधान, गोरखनाथको आशिष छ है पशुपतिमा सुनको छाना।